हाम्रो यो के अरे आइक्यू क्लास अन्तर्गतको के अरे ऱ्याङ्किङ अर्डर, ऱ्याङ्किङ अर्डरको अध्ययन गर्नुपर्ने छ। यो ऱ्याङ्किङ अर्डरबाट क्वेसन चाहिँ कसरी सोध्छ भने 3-4 किसिमले मात्र सोध्छ। ऱ्याङ्किङ अर्डरबाट क्वेसन चाहिँ 3-4 किसिमले मात्रै सोधेको हुन्छ। यसमा खै कसरी सोध्छ भने एउटा क्वेसन चाहिँ कतिौँ स्थानमा पर्छ यो यसको खण्डमा भन्ने कुरा क्वेसन सोध्छ। यो औ भनेपछि यसको क भयो, यता रहेछ। कतिौँ स्थानमा पर्छ भन्ने कुरा गर्यो। अब र यदि दायाँबाट र बायाँबाट कतिौँ स्थानमा पर्छ भनेर यसरी सोध्यो भने चाहिँ है ल ठिक छ, बल्ल आयो। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यदि एउटा दायाँबाट र बायाँबाट कतिौँ स्थानमा पर्छ भनेर त्यस्तो दिएको खण्डमा के हुन्छ त भन्दाखेरि यो पोजिसन छ हैन, दायाँबाट 20औं स्थानमा र बायाँबाट 21औं स्थानमा पर्छ भने त्यो मान्छे त्यस लाइनमा जम्मा कतिजना मान्छे होलान् भनेर सोध्यो भने के गर्ने त भन्दाखेरि अब यताबाट 20औं स्थानमा यताबाट 21औं एउटै मान्छेको के गर्यो दोहोरियो नि दुई लाइनबाट, त्यही भएर के गर्ने 20 प्लस 21 माइनस, किनभने एकैपटक दोहोरिया छ, एक त एक आउने भयो आफ्नोमा र यो के हुन्छ एक दोहोरिएको हुन्छ, त्यसैले के हुने भयो हाम्रो 1 है। यो कुरालाई हामीले सम्झिन्छौँ। अर्को कुरा यो 1 घट्ने भयो हैन। अनि अर्को कुरा जस्तै यदि एउटा रोमा राम दायाँबाट 14औं स्थान र श्याम रामको बायाँतर्फ छ भने श्याम बायाँबाट 24औं स्थानमा पर्छ भने उक्त रोमा जम्मा कतिजना पर्दछन्? एउटा रोमा राम दायाँबाट, यो के भयो राइट साइड भयो, यो के भयो लेफ्ट साइड भयो। राम चाहिँ दायाँबाट भनेपछि यताबाट राम 14औं पोजिसनमा पर्छ। यो राम भन्ने मान्छे छ है। अनि यो राम भन्ने मान्छे चाहिँ 14औं पोजिसनमा पर्छ। 14औं स्थानमा राम 14औं स्थानमा छ। श्याम रामको बायाँबाट, रामको बायाँबाट भनेपछि दायाँ, दायाँ बायाँ योबाट हेतीबाट है, बायाँबाट रामको स्थान बायाँतर्फ पर्छ भने श्याम बायाँबाट 24औं स्थानमा पर्छ। मतलब यताबाट श्याम यहाँबाट 24औं स्थानमा पर्छ भनेपछि श्याम कति स्थानमा पर्यो? 24औं स्थानमा। उक्त रोमा जम्मा कतिजना मान्छे थिए? दायाँबाट 12, योबाट राम, यदि एउटा रोमा दायाँबाट 14 र रामको स्थान बायाँतर्फबाट भने बायाँतर्फ पर्छ भने श्याम बायाँबाट 24औं स्थानमा पर्छ भने उक्त रोमा जम्मा कतिजना मान्छे थिए भन्ने कुरा गर्यो। 24औं स्थानमा पर्छ भने जम्मा कतिजना मान्छे भए भने 14 प्लस 24 हो। राम दायाँबाट 24औं 14औं र रामको स्थान बायाँतर्फ पर्छ। 14औं स्थानमा श्याम, राम दायाँबाट 14औं स्थानमा श्याम, रामको स्थान बायाँतर्फ पर्छ भने बायाँतर्फ 24औं स्थान पर्छ भने दायाँतर्फ रामको स्थान बायाँतर्फ बन्यो है। के भन्यो? र श्याम बायाँतर्फ 24औं स्थानमा पर्छ भने उक्त रोमा जम्मा कतिजना मानिस थिए भन्छ। यसमा दायाँ र बायाँ भयो, राम र श्याम भयो। यो राम पहिला के छ? राम के छ भनेपछि पहिला हेर्नुहोस्, दायाँबाट 14औं स्थानमा भनेपछि दायाँबाट यताबाट 14औं स्थानमा पर्यो, दायाँबाट 14औं स्थानमा पर्यो राम हो। राम 14औं स्थानमा पर्यो यताबाट। अब 24औं स्थानमा के भनेको छ भने श्याम बायाँबाट 24औं स्थानमा पर्छ भने उक्त रोमा कति होला? यहाँनिर भने 14औं स्थानमा राम 14औं स्थानमा परेको यहाँ र रामको स्थान बायाँतर्फ पर्छ। रामको स्थान कता पर्यो? राम यो छ भने रामको स्थान के पर्यो? बायाँतर्फ पर्यो है। रामको स्थान बायाँतर्फ पर्यो भने श्याम बायाँबाट 24औं स्थानमा पर्छ भनेपछि बायाँबाट यताबाट 24औं स्थानमा पर्छ भने उक्त रोमा जम्मा कतिजना मानिस होला? 24 प्लस 14। यहाँनिर छ नि, यो कुरालाई बुझिन्छौँ। 4 स्थान पर, यहाँनिर 4 स्थान पर भनेपछि प्लस 4 भयो प्लस 14, अनि त्यस पछाडि यो त एक दोहोरिन्छ होइन, माइनस 1 भनेपछि जम्मा मान्छे कति हुन्छन्? 41 हुन्छन् है। 4 स्थान पर यो यहाँनिर के रहेछ, 4 स्थान पर भनिसकेपछि चाहिँ यस्तो हुने भयो, यस्तो भयो। यताबाट राम छ, कति स्थानमा छ? 14औं स्थानमा। अनि त्यस पछाडि श्याम कति स्थानमा छ? यताबाट 24औं स्थानमा छ है। अर्को कुरा 4 स्थान बायाँतर्फ, रामको बायाँतर्फ यता यो श्याम 4 स्थान छ भने जम्मा मान्छे कति होलान् भन्दै गर्दा यहाँसम्म 24 जना हैन, यसको पर योबाट 4 स्थान पर 1 2 3, यहाँ बिचमा कति हुने भयो? 3टा हुने भयो हैन, 3टा हुने भयो नि। यो पर भनेपछि चाहिँ यसको पोजिसन पनि गयो, 3टा हुने भयो भनेपछि कि त 24 प्लस 24 प्लस 14 प्लस के हुने भयो? है, के हुने हो त भन्दाखेरि यो प्लस 4 स्थान पर थियो, यहाँ के हुने हो? 3 हुने हो। 3 हुने हो भने 4 स्थान पर भनेपछि यसको उ घटाएपछि कि यसरी गर्नु पर्यो कि यो जोडिसकेपछि डबल भयो, जोडियो यो अङ्क, त्यसैले यहाँ के -1 गर्नु पर्यो, ठिक छ। ए अर्को कुरा, अर्को यो यस्तो टाइपको एउटा क्वेसन भयो, ठिक छ। अर्को टाइपको कस्तो टाइपको सोध्छ भने एक्सचेन्ज भनेर सोध्छ कि है। एक्सचेन्जमा चाहिँ के हुन्छ भन्दाखेरि टाइप 2 को एक्सचेन्जमा अरू चाहिँ केही हुन्न, यो चाहिँ सोधे हुन्छ। ए र बी दियो र बिन्दुमा पोजिसनमा दियो ए प्लस बी माइनस 1 है, यो ठ्याक्क दोहोरियो कि यस्तो दियो, त्यसमा भनेको यस्तो दिएर एउटा पोजिसन दियो, ए यताबाट आयो बी यता आयो भने त्यसको पोजिसन कति होला त्यहाँमा एउटा भने ए र बीको स्थान कति होला, ए को सोध्यो भने माइनस बी गर्ने, जस्तै ए को स्थान सोध्यो भने, ए को स्थान सोध्यो भने टोटलबाट बी घटाइदिने है। यदि बी को स्थान घट्यो भने, बी को स्थान सोध्यो भने टोटलबाट के घटाइदिने, ए घटाइदिने है, के घटाइदिने, ए घटाइदिने है। बी को स्थान सोध्यो भने टोटलबाट ए घटाइदिने, घटाइदिन्छौँ होइन, टोटलबाट ए घटाइदिउँ। हेर्नुहोस् है, एउटा रोमा ए सुरुबाट 32औं स्थानमा, बी अन्तिमबाट 35औं स्थानमा है, ए सुरु एउटा रो छ, ए भन्ने जन्तु छ एउटा है, ए है र बी यिनीहरू छन् है। के भन्यो भने ए सुरुबाट 33औं स्थानमा पर्यो है, ए सुरुबाट कति स्थानमा पर्यो, 33औं, बत्तीसौं, सरी बत्तीसौं स्थानमा पर्यो। बी अन्तिमबाट 35औं स्थानमा पर्यो है, बी अन्तिमबाट 35औं स्थानमा पर्यो भने ए एक आपसमा स्थान परिवर्तन गर्छ, यस्तोरी के गर्छ, एक्सचेन्ज भन्छ है इङ्ग्लिसमा, 35 है, स्थान परिवर्तन गर्छन्। ए सुरुकोबाट 39औं नम्बरमा पर्यो, यसरी 39मा गयो है। भनेपछि आफ्नो यहाँबाट यसको पोजिसन कति भयो, 39औं नम्बरमा पर्यो। जम्मा मानिस एमा कति र बीमा कति होलान् भनेपछि एमा कति र बीमा कति होलान् भन्ने कुरा। जस्तै ए को कुरा गर्यौँ, यसले एक्सचेन्ज गर्यो, ठिक। अब यो 32बाट 39मा गयो, बिचमा कति रहे, 33, 34, 35, 36, 37, 38 हो, 39 त यो भइगयो, 1 2 3 4 5 6 हो, बिचमा कतिजना भए, 6 जना भए भने जम्मा मानिस एमा कतिजना रहेछन् है। भन्नुको मतलब जम्मा मानिस कति रहेछन् त भन्दाखेरि 32 प्लस 6 हैन, 6 प्लस 39, यही भएन र। यसले अलि गाह्रो बनाइदिने।
ल 3 9 39। एमा भएका मानिस सङ्ख्या कति हुने भयो? टोटल मानिस कति हुने भयो? जम्मा मानिस एमा कति र बीमा कति? जम्मा मानिस चाहिँ 32 प्लस 39, 32 प्लस 6 प्लस 35, 3 9 2 32 प्लस 32 प्लस 6 प्लस 35 गरेर जम्मा मानिस कति हुने भयो? यो 40, 1 2 3 5 30, 70 र कति हुने भयो? 72 जना मान्छे हुने भयो, हैन? 72 जना जम्मा मानिस भने भए, त्यही होइन? 72 जना जम्मा मानिस। एकछिन छोरी है, यसमा चाहिँ के भयो भने 72 जना जम्मा मानिस कसरी हुन्छन् भने यताबाट यहाँ कति छन्? 32, ठिक। अब यताबाट कति छन्? 39, ठिक। यताबाट 35, 35 छैनन् र प्लस यहाँ बिचमा कति भए? 1 33, 34, 35, 36, 37, 38, 39औँ पोजिसन त यो भयो। 3 3 6, छवटा भए। 41 प्लस 3 9 2 32 कति हुन्छ? जोड्दा ऊ गल्ती भएर आएछ, कति भयो? 7 3 73, 73 आए जम्मा मान्छे है। अब बी को स्थान कति भयो भने टोटल माइनस के गर्ने भनेको थियो अगाडि? बी को भनेपछि ए घटाइदियो, ठिक छ। ए भनेपछि यो एक्सचेन्ज भएपछिको यो सोधे नि हामीलाई थाहा छ नि है, यो वाट भनेपछि कति भयो भन्दाखेरि 73 हैन माइनस 32, ठिक। 73 माइनस 32 भएपछि बी अन्तिमबाट कतिौँ स्थानमा पर्ला भनेपछि 1 4 4 र यो 41औँ स्थानमा पर्यो है। यो बी चाहिँ 41औँ स्थानमा। टोटल निकाल्ने, टोटलबाट चाहिँ अब यो है टोटलबाट यो घटाउँदा 32, यो पोजिसन गयो, 32औँ पनि गइगयो के, त्यही भएर यहाँ के गर्नु पर्ला? +1 हुन्न र, त्यही भएर के गर्ने भयो? 4 र 2 42औँ स्थानमा पर्ने भयो है, 42औँ स्थानमा पर्ने भयो। यो एउटा ट्रिक। अर्को कुरा, अर्को कुन सोध्छ भने यो ओभरल्यापिङ वाला भन्ने कुरा गर्छ है। ओभरल्यापिङमा कसरी सोधिरह हुन्छ भने ओभरल्यापिङमा चाहिँ कसरी सोधिरह हुन्छ भने यसमा चाहिँ दुईवटा बिचको निकाल्नु परेको खण्डमा है, ए एन्ड बी ओभरल्यापिङ भएको छैन भने total minus A plus B गर्ने है। यदि ओभरल्यापिङ भएको छ, अब कसरी पत्ता लगाउने? अब ओभरल्यापिङ भएको छ भने ए प्लस बी माइनस के गर्छौँ? 1 गर्छौँ। अब यसमा चाहिँ रो बिट्विन निकाल्नलाई के यसमा चाहिँ कसरी पत्ता लगाउने भने यदि टोटल दिएको सङ्ख्या ए प्लस बीको एक खोल भन्दा कम छ भने ओभरल्यापिङ भएको भन्ने कुरा बुझ्ने है। जस्तै टोटल 30 छ, ठिक, अनि ए प्लस बी कति छ? एकछिनको लागि 30 भन्दा ठुलो एन कि मानौ 40 छ भनेपछि यो सन्दर्भमा चाहिँ के भयो? ओभरल्यापिङ भयो। Total A plus B minus total हुने भयो है। अब टोटल 40 छ, यो 30 छ भने के हुने भयो? के हुने भयो? 40 total minus A minus B है, ए एन्ड बी बिट्विन निकाल्नु छ भने। अब यस्तै गरेर हामी पर्सुन्नामा गयौँ भने यसमा के हुन्छ भने total A plus B overlapping नभएको सन्दर्भ, ओभरल्यापिङ नभए 45 55 जना थिए, ए अगाडिबाट 29औँ बी यति पर्छ भने कतिजना होलान् है। टोटल कतिजना थिए? 55 जना थिए, ठिक, 55 जना, ठिक, माइनस यताबाट 29 र 1 र 4 14 को एक फल, यो हामी घटाउँछौँ, कति हुन्छ? 29 30 40 43, 5 5 55बाट है, 55बाट कति? 43, 55बाट कति घटाउँछौँ? यो 43 कति हुन्छ? 55बाट 43, एको पोजिसन पनि गएको, एको पोजिसन पनि गएको हैन, भनेपछि कति भयो यिन दुईको बिचमा चाहिँ 2 र कति 1 12 जना, यिन दुईटाको बिचमा 12 जना छन् भने 14औं स्थानमा पर्छ भने कतिजना होलान् पछाडिबाट 14औं स्थान। अब जम्मा कति हुन्? 12 प्लस है 29 प्लस 14 भनेपछि कतिजना भयो यिनी जम्मा? 15 त्यहाँ 45, 45 15 30 भयो, 30 44, 44 11 55। यो त तपाईँको जम्मा। अब तर यस्तो अवस्थामा जम्मा त त्यहीँ दिइरहेको थियो, त्यो खोज सोध्ने त कुरा भएन है। कस्तो सोध्छ भने दुईटाको बिचमा कतिवटा भए? 12 जना हैन, यो अगाडि निकालिसके हो। अब यदि टोटल भन्दा ए प्लस बी धेरै दिदियो भने है, टोटल भन्दा ए प्लस बी धेरै दिदियो भने, ए प्लस बी अगाडि नै भनिसके है, दियो भने A plus B minus total minus 2 हो। यहाँ चाहिँ माइनस 2 कसरी कहाँबाट आउँछ? यस्तो हुन्छ, हेर्नुहोस्, यो भयो टोटल 50 थियो है। अब ए को पोजिसनमा दायाँबाट 25 दियो, ठिक, ए को पोजिसन, बी को पोजिसन दायाँ बायाँबाट कति दिदियो? 30 दियो, ठिक, 30 दियो दायाँबाट, यो बायाँबाट भनेपछि यस्तो अवस्थामा त यिनी दुइटै के हुने भयो? मिनिङलेस हुने भएन नि दुइटैका पोजिसन हो। त्यही भएर -2 गरेको हो है। हेर्नुहोस्, एउटा रोमा 41 जना छन् है, जहाँ 32औं नम्बरमा ए सुरुबाट 18औं स्थानमा बी पर्छ भने ए र बीको बिचमा कति होलान् भनेपछि यो कमन सेन्स लगाउने हो भने 41 टोटल होइन। ए र बीको पोजिसनबाट हेरौँ न, ए एन्ड बी यी दुईको पोजिसनबाट हेरौँ न एकछिन के आउने रहेछ है। ए र बीको पोजिसनबाट चाहिँ के हुन्छ भन्दाखेरि ल 32 32 प्लस कति 18, ए र बीको पोजिसनबाट यही हुन्छ ठिक। 32 प्लस 18 भनेपछि कति हुने भयो? 32 प्लस 18 भनेपछि 50 ठिक। अब 50 टी भन्दा ठुलो छ, ठुलो हुन बित्तिकै A plus B, A and B minus total minus 2 है, टोटल माइनस के हुन्छ 2 हुने गर्दछ। बुझ्नुभयो नि? टोटल माइनस यो 2 किन भयो भन्दाखेरि यो भयो, यताबाट एउटा पोजिसन छ तर अर्कोबाट यो पोजिसन काटिदिएको छ। टोटल कति थियो? 41 मात्रै थियो, तर जम्मा के भने 50 आइदियो है। जम्मा के आइदियो? जम्मा के आयो? 50 आयो। अब यो 50 हुनुको मतलब के भयो त भन्दाखेरि 41 भन्दा ठुलो भयो भनेपछि यो 50ले यसले पनि कभर गरेको छ, यसको पोजिसन यसले पनि कभर गरेको छ दुईतिर, त्यही भएर दुइटै दोहोरिने भएको कारणले -2 गरेको होइन। अब के हुने भयो त भन्दाखेरि 50 माइनस कति 41 टोटल माइनस के -2। यो कुरा गर्यो भने कति हुन्छ? 43। यो गर्दा कति हुन्छ? 7 जना है। बिचमा कति रहेछन् त? 7 जना रहेछन्। यो कुरालाई हामी सम्झिन्छौँ है त। अब अर्को टाइपको क्वेसन सोध्छ हामीलाई, म्याक्सिमम भए ओभरल्यापिङ र मिनिमा भए न। म्याक्सिमा भनेर कहिलेकाहीँ सोधिदिन्छ र मिनिमा भनेर सोधिदिन्छ है। यस्तो सन्दर्भमा के हुन्छ भन्दाखेरि म्याक्सिमा भए ओभरल्यापिङ, मिनिमा भए के त? नन ओभरल्यापिङ है। मिनिमा भएपछि नन ओभरल्यापिङ हुन्छ है। मिनिमा भएपछि के हुन्छ? नन ओभरल्यापिङ हुन्छ। मतलब म्याक्सिमा को यसमा चाहिँ हुँदैन, मिनिमाको यसमा चाहिँ -2। मिनिमा यताबाट क्रस भएर गयो, मिनिमम रह्यो। च्यान हेर्नुहोस् है, म्याक्सिमा भनेपछि यो डिस्टेन्स पनि रह्यो, अझ थपिने पनि भयो यो बिचको है। म्याक्सिमा मिनिमा यो कुराहरू सम्झिदिनु होला। अब हामी अर्को ट्रिक सोध्छ, यहाँनिर ठ्याक्कै छैन। एउटा क्लाइम्बिङ एन्ड चढ्ने र झर्ने र सिडीको सङ्ख्या टोटल सी, यसमा फर्मुला के हुन्छ? टोटल चढ्ने माइनस झर्ने, टोटल माइनस झर्ने डाउन, अनि त्यहाँबाट गएर चढ्नेबाट के हुन्छ? क्लाइम्ब गर्नेबाट डाउनलाई के गर्छ? घटाइदिन्छ है। यो कुरालाई सम्झिनु होला। टोटल माइनस झर्ने र क्लाइम्ब माइनस झर्ने, टोटल माइनस झर्ने, क्लाइम्ब चढ्ने माइनस झर्ने, यो कुरा दिएको हुन्छ है। आज हाम्रो यो हाइकिङको ट्रिक्सहरू यतिबाट सोध्छ। भोलि चाहिँ हामी क्वेसन